नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैलाई हेल्प एन्डको नेपाल युट्युब च्यानलमा। साथी हो, आज हामी कुरा गर्दैछौँ धेरै साथीले जान्न चाहेको र धेरै साथीले चासोको विषयमा लिएको युरोपको एउटा देश स्लोभाकिया हो। आज हामी स्लोभाकियाको बारेमा विस्तारमा कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दक्षिण पोल्यान्ड अर्थात् मध्य युरोपमा पर्ने युरोपका देशहरूमध्ये भिसा पाइने सम्भावना धेरै भएको युरोपको एउटा देश हो स्लोभाकिया। स्लोभाकिया सन् 1993 भन्दा पहिलाको चेक स्लोभाकियाबाट अलग भएर यो देश स्लोभाकिया रिपब्लिक बन्न पुग्यो। हो, त्यही स्लोभाकिया रिपब्लिकलाई छोटकरीमा स्लोभाकिया भनेर चिन्ने गरिन्छ। साथी हो, बीचमा यो कुरा पनि जोडिहालौँ कि अहिलेको चेक रिपब्लिक र स्लोभाकिया रिपब्लिक सन् 1993 भन्दा पहिलाको चेक स्लोभाकियाबाट अलग अलग भएर एउटा पाटो चेक रिपब्लिक बन्न पुग्यो भने अर्को पाटो स्लोभाकिया रिपब्लिक भयो। हो, आज हामी त्यही स्लोभाकिया रिपब्लिकलाई स्लोभाकिया भनेर चिन्ने गरिन्छ। करिब 49,000 स्क्वायर किलोमिटरमा फैलिएको देश स्लोभाकिया क्षेत्रफलको हिसाबले हेर्ने हो भने विश्वको 131 नम्बरमा पर्ने गर्दछ। त्यस्तै स्लोभाकियाको भूभागको कुरा गर्ने हो भने स्लोभाकियामा करिब 40% भूभागमा कृषि उत्पादन गर्ने गरिन्छ भने 40% भूभागलाई जङ्गलले ढाकेको छ। त्यस्तै बाँकी 20% भूभागमा सहरीकरण गरिएको छ। स्लोभाकिया नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र हो, जहाँ कतैबाट पनि समुद्रले छोएको छैन। अस्ट्रिया, चेक रिपब्लिक, हङ्गरी, पोल्यान्ड र युक्रेनको बीचमा पर्ने यो देशको मौसमको कुरा गर्ने हो भने यो देशमा चिसो, गर्मी, हुस्सु, बसात तथा सबै किसिमको मौसम र हावापानी पाइने गर्दछ। त्यसैगरी सन् 2018 को तथ्याङ्क अनुसार हेर्ने हो भने करिब 50 लाखको हाराहारीमा जनसङ्ख्या रहेको देश स्लोभाकियामा करिब 80% स्लोभाकन नागरिकहरू बस्ने गर्दछन् भने 9% हङ्गरियन नागरिकको बसोबास रहेको छ भने बाँकी 11% अन्य देशका नागरिकहरू बस्ने गर्दछन्। स्लोभाकियामा युरो करेन्सी चल्ने गर्दछ। स्लोभाकियाको राष्ट्रिय भाषा स्लोभाक भए पनि यहाँका करिब 78% नागरिकले मात्र स्लोभाक भाषा बोल्ने गर्दछन् भने 10% नागरिकले हङ्गरियन भाषा बोल्छन् भने बाँकी 12% नागरिकले अन्य भाषा बोल्ने गरेको पाइन्छ। त्यसैगरी स्लोभाकियाको अर्थतन्त्र हेर्ने हो भने कृषिले करिब 4% धानेको छ भने 35% इन्डस्ट्रिजले धानेको छ। त्यस्तै 6.1% सर्भिसले धानेको छ। यी जानकारीसँगै हामीहरूले यो कुरा पनि जानिराखौँ कि स्लोभाकियामा कृषि क्षेत्रमा के के उत्पादन हुन्छ र के के उत्पादन हुने औद्योगिक क्षेत्र अथवा इन्डस्ट्रिजहरू रहेको छ। साथी हो, कृषिको कुरा गर्ने हो भने स्लोभाकियामा कृषि उत्पादनमा अन्न, आलु, उखु तथा विभिन्न किसिमका फलफुलहरूको राम्रो उत्पादन हुने गर्दछ भने पशुपालनमा पनि त्यत्तिकै राम्रो छ, जहाँ खास गरी नेपालमा जस्तै गाई, भैँसी, बुङ्गुर, कुखुराहरूको धेरै राम्रो व्यवसाय रहेको छ। त्यसैगरी इन्डस्ट्रिजको कुरा गर्ने हो भने स्लोभाकियामा विभिन्न किसिमका automobiles, metal and metal products, electricity, gas, coke, oil, fuels, chemicals, wood and paper products, machineries, textiles, ceramics, electricals, rubber products, food and बेभरेजको राम्रो औद्योगिक तथा इन्डस्ट्रिज रहेको छ। त्यसैले जति पनि स्लोभाकियामा जाने कामदारमध्ये धेरैजसो कामदारहरूले विभिन्न किसिमका फ्याक्ट्रीहरूमा काम गरेको पाइन्छ भने कृषि काम जानेका कामदारहरूलाई कृषि क्षेत्रमा पनि लिने गरेको पाइन्छ। साथी हो, स्लोभाकियाको कामदारको तथ्याङ्क हेर्ने हो भने स्लोभाकियामा करिब 4% मानिसले कृषि क्षेत्रमा काम गरेको पाइन्छ। त्यस्तै 23% मानिसहरूले इन्डस्ट्रिजमा काम गरेको पाइन्छ भने 73% मानिसहरूले सर्भिस क्षेत्रमा काम गरेको पाइन्छ। त्यसैगरी सन् 2017 को तथ्याङ्क हेर्ने हो भने स्लोभाकियाको बेरोजगार दर करिब 8.1% मात्र रहेको छ। यी सबै कुराले थाहा हुन्छ कि स्लोभाकियामा काम पाउने सम्भावना धेरै राम्रो रहेको छ। साथीहरू, कस्तो लाग्यो आजको जानकारी? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। यो जानकारी सुनिसकेपछि तपाईँको मनमा लागेको कुरा र तपाईँले जान्न चाहेको कुरा र स्लोभाकियाको बारेमा अरू के कुरा जान्न चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। म जति सक्दो छिटो तपाईँको कमेन्टको जवाब दिनेछु र तपाईँकै कमेन्टको आधारमा आगामी दिनहरूमा आउने भिडियोहरू लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी हेर्नुहोला। हस्त, धन्यवाद, शुभ दिन।